हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुमाझ चाहिँ विन्डो चाहिँ कसरी ड्र गर्न सकिन्छ तीनटा मेथड भन्ने छु। 3 methods to draw window in AutoCAD हैन। तीनटा मेथड मैले भन्ने छु, तपाईलाई जुन सजिलो लाग्छ त्यो मेथडले चाहिँ तपाईले चाहिँ ड्र गर्न सक्नुहुनेछ है त। सबैभन्दा पहिलो मेथड चाहिँ हामी अगाडि बढाउँ। सबैभन्दा पहिलो मेथडमा चाहिँ हामीले के गर्न सक्छौँ, विन्डो ड्र गर्नको लागि तपाईले चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि सिम्पली एउटा लाइन लिनु होला, एल इन्टर गरेँ मैले। एल इन्टर गरिसकेपछि तपाईले के गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ मानौ चाहिँ मलाई चाहिँ यो रुमको यता चाहिँ मलाई के गर्नु छ भन्दाखेरि चाहिँ विन्डो बनाउनु छ भने मैले चाहिँ पहिला के गर्छु, यसको मिड पोइन्ट सेलेक्ट गर्छु। मिड पोइन्ट कता छ भनेर चाहिँ मैले यहाँ यसरी हेर्छु। मिड पोइन्ट मैले पाइसकेँ। मिड पोइन्ट पाइसकेपछि तपाईँले चाहिँ के गर्नु होला, अर्को मोड चाहिँ अन राख्नु होला है, जसले गर्दा पर्पेन्डिकुलर लाइनहरू चाहिँ ड्र गर्न चाहिँ सजिलो होस्। त्यसपछि तपाईँले के गर्न सक्नुहुनेछ, यहाँ चाहिँ मैले क्लिक गरिदिएँ, एन्टर गरिदिएँ। अब फेरि के गर्ने, त्यो लाइनलाई सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि तपाईँले अफसेट गरिदिन सक्नुहुनेछ। Go for offset. मलाई चाहिँ 4 फिटको विन्डो बनाउनु छ, त्यही भएर मैले के गर्छु, सेन्टरबाट 2 फिट उता अफसेट र 2 फिट उता अफसेट गर्छु है। त्यसो भए मैले यता अफसेट डिस्टेन्स भनेको छ, मैले 2 फिट इन्टर गर्छु। यता भइसक्यो। फेरि पनि मैले यसलाई सेलेक्ट, फेरि पनि 2 फिट इन्टर गरिदिएँ। के गर्छु, फेरि पनि 2 feet select the object to offset भनेको छ, मैले सेलेक्ट गरेँ, अफसेट भयो। यति भइसकेपछि मैले फेरि पनि के लिन्छु भन्दाखेरि लाइन लिन्छु, यल इन्टर होइन। एल इन्टर लिइसकेपछि के गर्छु, मैले सेन्टरमा चाहिँ यसरी क्लिक गरेर यो सेन्टरसँग यसलाई जोडिदिन्छु, इन्टर गर्छु। यति भइसकेपछि अब हामीले ग्लासको लागि बनाउँछौँ होइन। ग्लास बनाउनुको लागि हामीले चाहिँ 1 इन्च माथि र 1 इन्च यो सेन्टरबाट 1 इन्च माथि 1 इन्च तल चाहिँ हामीले छोड्ने गर्छौँ। यसलाई फेरि सेलेक्ट गरेँ, ओ फर अफसेट गर्नु होला। अफसेट गरिसकेपछि फेरि पनि 1 इन्च एन्टर गर्नु होला। यति गरिसकेपछि फेरि पनि तल 1 इन्च। यति गरिसकेपछि तपाईँले बिचको लाइनलाई चाहिँ ट्रिम गरिदिनु होला अथवा डिलिट गरिदिनु होला। मैले सेलेक्ट गरेँ, त्यसपछि डिलिट, ओके। त्यसपछि मैले फेरि पनि यो जुन चाहिँ मैले सेन्टरमा लाइन तानेको थिएँ त्यसलाई मैले डिलिट गरिदिएँ। तपाईँले हेर्न सक्नुहुनेछ मेरो विन्डो बनेर रेडी भइसकेको छ। अब यो विन्डोलाई मलाई कलर गरिदिनु पर्नेछ, सेलेक्ट गर्नु होला। तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, लेयर बनाएर पनि वर्क गर्न सक्नुहुनेछ। मैले अहिले सेलेक्ट गरेँ र यसमा चाहिँ मैले एउटा कलर दिइदिन्छु। एउटा कलर दिएँ। यो भनेको मेरो विन्डो, यो भनेको मेरो फर्स्ट मेथड रहेको छ, जुन चाहिँ मैले चाहिँ विन्डो बनाउनु पर्दाखेरि चाहिँ मैले फर्स्ट मेथड युज गर्न सक्छु, जसमा चाहिँ मलाई के बनाउनु छ, अब मानौ मलाई छाना बनाउनु छ भने छाना पनि यसमा बनाउन सक्नुहुनेछ। छाना बनाउने मेथड मैले अर्कोमा सिकाउने छु है, अर्को मेथडमा आउनेछ। यो चाहिँ के हो, नर्मल विन्डो बनाउनु छ जसको चाहिँ बाहिर कुनै पनि छाना छैन, यो फिक्स्ड विन्डो जस्तो बनाउनु छ भने त्यो केसमा चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि यो मेथड युज गर्न सक्नुहुनेछ। अब अर्को मेथडतर्फ लागौँ। अर्को मेथड के रहेको छ भन्दाखेरि सिम्पली चाहिँ अर्को मेथडमा चाहिँ हामीले चाहिँ छाना पनि बाहिर देखाउँछौँ है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, सिम्पली आरइसी रेक्टेङ्गल लिनु होला। आरइसी रेक्टेङ्गल लिएँ मैले, आरइसी फेरि पनि मैले 4 फिटकै विन्डो बनाउन खोजिरहेको छु। स्पेसिफाई the corner point भनेको छ, मैले बाहिर बनाउँछु, ठिक छ। तपाईँ रेक्टेङ्गल जस्तो आइरहेको तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले के गर्न सक्नुहुनेछ, पहिला लेन्थ दिनु होला, कति फिटको विन्डो बनाउन चाहनुहुन्छ होइन। यो मेथडले चाहिँ के हुन्छ भन्दाखेरि मैले अहिले यो सेकेन्ड जुन मेथड भन्दैछु, तपाईँले जति फिटको विन्डो पनि बनाउन सक्नुहुनेछ, कुनै पनि रिस्ट्रिक्सन हुँदैन, फर्स्ट मेथड पनि हुँदैन। तर यसमा चाहिँ के हुन्छ, छाना बनाउनु पर्दाखेरि त्यतिखेर हामीले युज गर्ने गर्छौँ। मैले फेरि पनि 4 फिट गरिदिएँ, त्यसपछि ट्याब अथवा कमा प्रेस गर्नु होला। मैले ट्याब गर्छु, त्यसपछि तपाईँले के भन्नु विथ दिनुपर्ने हुन्छ 4 फिट, त्यसपछि मैले 9 इन्च दिएँ, इन्टर गरिदिएँ। हेर्न सक्नुहुनेछ हाम्रो त वालको जति थिकनेस हुन्छ त्यति चाहिँ हामीले यहाँ थिकनेस दिने गर्दछौँ। अनि यो लेन्थ भनेको चाहिँ हामीले कति फिटको विन्डो बनाउँदैछौँ, कुन पर्पोजको लागि बनाउँदैछौँ भन्ने कुरो चाहिँ हेर्नुपर्ने हुन्छ। भने यसको थिकनेसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि वालको थिकनेस अनुसार चाहिँ तपाईँले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अहिलेको मेरो यो एक्सटर्नल वाल तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ 9 इन्चको छ। मेजर गरेर पनि मैले तपाईँलाई देखाइदिन्छु, डिस्टेन्स गरेँ मैले, हेर्न सक्नुहुनेछ 9 इन्च छ, त्यही भएर तपाईँले गर्न सक्नुहुनेछ। अब त्यसै गरी मेरो एक्सटर्नल वाल भनेको चाहिँ अहिलेको केसमा के छ भन्दाखेरि जम्मा जम्मी 4 इन्च मात्र रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। मैले डिस्टेन्समा मेजर गरेँ, फेरि पनि मैले यहाँ क्लिक गर्छु, यहाँबाट यहाँ हेर्न सक्नुहुनेछ तपाईँले 4 इन्च रहेको छ होइन। त्यसैले तपाईँले चाहिँ यो बाहिर सेकेन्ड मेथडमा बनाउँदाखेरि, किनकि हामीले यो बाहिर ड्र गर्छौँ र जुनसुकै ओरिएन्टेसनमा पनि मिलाएर होइन, अनि एकैचोटि हामीले प्लानमा फिट गर्न सक्छौँ होइन। अब यस्तो बनिसकेपछि अब तपाईँले के गर्नुपर्ने छ भन्दाखेरि बाहिरको छाना बनाउनु पर्ने छ। छाना भनेको के हुन्छ भन्दाखेरि हाम्रो 1 फिट 6 इन्च बाहिर निस्केको हुन्छ। तपाईँले हेर्न सक्नुहुनेछ होइन, इलिभेसनमा पनि देख्दाखेरि 1 फिट 6 इन्च चाहिँ निस्केको हुन्छ होइन। फेरि मैले लाइन लिएँ, एल लिएँ होइन, 4 फिट रहेको छ। यहाँबाट चाहिँ मैले दुवै साइड कति जान्छु भन्दाखेरि 6 इन्च जान्छु।
6 इन्च मैले इन्टर गर्छु। अब बाहिरतिर कति निस्केको हुन्छ छाना भन्दाखेरि 1 फिट 6 इन्चको हुन्छ है। नर्मल्ली स्ट्यान्डर्ड नै हो त्यो, तपाईँले चाहिँ अब एकैचोटि सम्झिनु होला। यो कति भइसकेको छ 1 फिट 6 इन्च। फेरि पनि म यता अब मैले बनाएको यो विन्डो चाहिँ 4 फिटको रहेको छ। 6 इन्च दुवै साइडमा छोड्दाखेरि कति हुने भयो त? 6 इन्च दुवै साइडमा छोडिसकेपछि हाम्रो 6 इन्च 6 इन्च गर्दाखेरि 1 फिट भयो, यानि कि मैले 4 फिटको बनाएको थिएँ भने यहाँ चाहिँ मेरो 5 फिट हुने भयो। इन्टर गरिदिएँ मैले। फेरि पनि म डाउनवर्ड जान्छु। डाउनवर्ड गएर मैले कति लिन्छु भन्दाखेरि 1 फिट 6 इन्च भनेर लिन्छु, इन्टर गर्छु। यति गरिसकेपछि मैले यसलाई जोइन गर्छु। अब यति जोइन गरेपछि इन्टर। अब यसको हाम्रो यो साइड साइडको त हामीलाई चाहिँदैन यो लाइनहरू, यो दुईवटा लाइनलाई चाहिँ मैले डिलिट गर्छु, सेलेक्ट गरेर डिलिट गरिदिन्छु, किनकि यो हाम्रो छानाको लाइन हो जुन चाहिँ बाहिर देखिन्छ, एलिभेसनमा देखिने गर्दछ होइन। अनि त्यसपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो छाना भनेको जुन चाहिँ हाम्रो हुन्छ यो चाहिँ के हुन्छ भन्दाखेरि डटेड लाइनले चाहिँ डिनोट गरेको हुन्छ, हिडन लाइनले, जसलाई हामीले के गर्छौँ, सेलेक्ट गर्छौँ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि सिम्पली पहिला चाहिँ यो बाई लेयरमा जानु होला। बाई लेयरमा गइसकेपछि तपाईँको चाहिँ अदरमा जानु होला। अदरमा गइसकेपछि यहाँ लोड गरेर चाहिँ तपाईँले चाहिँ हिडन लाइन लोड गर्न सक्नुहुनेछ। हिडन भनेर रहेको छ, त्यसमा ओके प्रेस गर्नु होला, हिडन, त्यसपछि ओके गर्नु होला। त्यति गरिसकेपछि तपाईँको के हुन्छ, लाइन यहाँ लोड भइसकेको हुन्छ, त्यसपछि तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ है। अब मैले यसलाई सेलेक्ट गर्छु, यसरी सेलेक्ट गरेँ। जस्तै कि अब मैले सेलेक्ट गर्छु यसलाई, यसरी सेलेक्ट गरिदिएँ। सेलेक्ट गरिसकेपछि तपाईँ यो बाई लेयरमै जानु होला, माथि गएर हिडन गरिदिनु होला। तपाईँलाई चाहिँ साइज चाहिँ कम छ जस्तो लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, CTRL+1 press गर्नु होला। CTRL+1 गर्न सक्नुहुनेछ अथवा LTS enter पनि गर्न सक्नुहुनेछ। अब LTS के सिकाउँछु मैले होइन, प्रपर्टिजको गर्नुको लागि तपाईँले के गर्न सक्नुहुनेछ, यो लाइनलाई सेलेक्ट गर्नु होला। यसरी सेलेक्ट गरिसकेपछि सेलेक्ट गरेर तपाईँले के गर्न सक्नुहुनेछ, प्रपर्टिजमा गएर लाइन टाइप स्केललाई चेन्ज गरिदिन सक्नुहुनेछ। मानौ 5 राखिदिएँ मैले, तपाईँले हेर्न सक्नुहुनेछ कति डटेड लाइन आइसकेको छ। अब यो कुरालाई तपाईँले चाहिँ सर्टकट कीबाट पनि युज गर्न सक्नुहुनेछ, LTS enter गरेर स्केल गरिदिन सक्नुहुनेछ है। ल अब यति भइसकेपछि अब मलाई कलर चेन्ज गर्नु छ, मैले यसको कलर चेन्ज गरिदिन्छु। यसको कलर चेन्ज गर्नुको लागि मैले सिम्पली यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ, सेलेक्ट गरेपछि कलरमा जानु होला। कलरमा गइसकेपछि तपाईँ जुनसुकै कलर दिन सक्नुहुनेछ। मैले अहिलेको लागि चाहिँ ल रेडै दिएँ, रेड दिइसकेँ। अब तल्लोको चाहिँ मैले के दिन्छु भन्दाखेरि यसलाई चाहिँ मैले ग्रिन दिन्छु। ल हेर्नुहोस्, मैले ग्रिन दिएँ। अब त्यसपछि के गर्न सक्नुहुनेछ भन्दाखेरि अब यसलाई चाहिँ अब हाम्रो प्लानमा फिट गर्नुपर्नेछ। यसलाई चाहिँ अब हाम्रो डिफ्रेन्ट ओरिएन्टेसनमा फिट गर्नुपर्ने हुनसक्छ होइन। त्यसको लागि सिम्पली यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ मिरर पनि गरिदिन सक्नुहुनेछ। MI गरेपछि मिरर आउँछ। मिरर आइसकेपछि specify the first point of mirror line भनेको छ। मैले यसरी गर्दै हेर्नुहोस् अर्को ओरिएन्टेसनको बनेको छ। इरेज सोर्स अब्जेक्ट भनेको छ, मैले नो गर्छु। हेर्नुहोस् मेरो यो बनिसकेको छ। अब यतातिर राख्नु पऱ्यो, यो पनि राख्न मिल्छ। अब त्यसको के गर्ने, सिम्पली सेलेक्ट गर्ने। त्यसपछि मैले के गर्न सक्छु, यसलाई मुभ गर्न सक्छु। यम इन्टर गर्छु। एम इन्टर गरिसकेपछि तपाईँले यसको मिड पोइन्ट लिनु होला। मिड पोइन्ट लिइसकेपछि सिम्पली चाहिँ तपाईँले चाहिँ मैले चाहिँ के गर्न सक्छु, यहाँ हेर्न सक्नुहुनेछ है। सिम्पली हेर्नुहोस् मैले यहाँ फिट गरिदिएँ यसको मिड पोइन्टमा ल्याएर। यसरी फिट गरिदिइसकेपछि हेर्न सक्नुहुनेछ हाम्रो विन्डो तयार भइसकेको छ। यो विन्डोमा चाहिँ तपाईँले चाहिँ बिचमा चाहिँ लाइन मैले चाहिँ यहाँ छोड्न राख्न बिर्सेछु होइन, ग्लासको लाइन। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुनेछ, यल इन्टर गर्न सक्नुहुनेछ। लाइन भनेको छ, मैले सेन्टरबाट यसरी तान्छु लाइन, इन्टर गरिदिएँ। त्यसपछि फेरि पनि यसलाई मैले सेलेक्ट गर्छु। सेलेक्ट गरेर मैले 1 इन्च माथि र 1 इन्च तल चाहिँ अफसेट गर्छु। अब माथि 1 इन्च अफसेट गर्दाखेरि 1 इन्च इन्टर गर्छु, ठिक छ। फेरि पनि यसलाई मैले तल अफसेट गर्छु 1 इन्च, ठिक छ। यति भइसकेपछि तपाईँले के गर्न सक्नुहुनेछ, यो बिचको लाइनलाई चाहिँ डिलिट गरिदिन सक्नुहुनेछ। यसको लागि डिलिट गरिदिएँ मैले। यसरी डिलिट गरेर मैले फेरि पनि यसलाई कलर गरिदिन सक्छु है। हेर्न सक्नुहुनेछ तपाईँले। सिम्पली सेलेक्ट गरेँ, सेलेक्ट गरेर मैले के गर्न सक्छु, यसलाई कलर दिइदिन सक्छु। हेर्नुहोस् मेरो बनिसकेको छ। तपाईँले चाहिँ यही माथि नै के भन्छ एउटा लाइन ड्र गरेर त्यसलाई मिरर गरिदिन सक्नुहुनेछ है। मैले चाहिँ यो छुट्याएको छु तपाईँको ग्लासको लाइन, यसरी चाहिँ यहाँ गएर यस्तो गर्ने, फेरि पनि के गर्ने सेलेक्ट गर्ने, त्यसपछि फेरि पनि अफसेट, अनि त्यसपछि फेरि माथि कति 1 इन्च, फेरि पनि तल कति भन्दाखेरि यसलाई सेलेक्ट गर्ने, तल 1 इन्च एन्टर होइन। अब यस्तो भइसकेपछि तपाईँले के गर्न सक्नुहुनेछ, अब मिडको लाइनलाई डिलिट गर्नुपर्नेछ। यसलाई सेलेक्ट गर्ने अनि डिलिट।
कलर पनि गरिदिन सक्नुहुनेछ। यसलाई मुभ गर्न सक्नुहुनेछ। यदि तपाईँलाई चाहिँ कपी गर्नु छ कपी पनि गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले प्लानमा चाहिँ आफ्नो फिट गरिदिन सक्नुहुनेछ है। अब यति गरिसकेपछि अब तेस्रो मेथडतर्फ लागौँ। तेस्रो मेथड भनेको के हो भन्दाखेरि अटोक्याडले नै के प्रोभाइड गर्ने, रेडिमेड विन्डो प्रोभाइड गर्ने गर्दछ। त्यो विन्डो चाहिँ कसरी बनाउने होला भन्ने चाहिँ मैले तपाईँलाई सिकाउने छु है। यसको लागि सिम्पली तपाईँले चाहिँ आफ्नो किबोर्डबाट CTRL+3 press गर्नुहोला। CTRL+3 3 press गर्दाखेरि अल्फाबेटको माथि भएको 3 प्रेस गर्नुहोला, नम्बरतिरको चाहिँ 3 प्रेस नगर्नुहोला, किनकि यो कमान्ड वर्क गर्ने भनेकै हाम्रो अल्फाबेटको माथि रहेको 3 प्रेस गर्दाखेरि मात्र वर्क गर्ने गर्दछ। CTRL+3 मैले किबोर्डबाट प्रेस गरेँ। गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ यस्तो बक्स खुल्नेछ। यस्तो बक्स खुलिसकेपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ डोर विन्डो इम्पेरियलहरू दिएको छ। यो भनेको के हो, इम्पेरियल भनेको तपाईँको ड्रोइङ यदि फिट इन्चमा छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, यो इम्पेरियलको रेडिमेड हामीले डोर विन्डोहरू युज गर्न सक्छौँ। यहाँ ट्रिजहरू पनि छन्, विभिन्न किसिमका यहाँ हुन्छन् होइन, रेडिमेड प्रोभाइड गर्ने अटोमेटिक होइन। अब तल हेर्न सक्नुहुनेछ मेट्रिक स्याम्पल्स भनेर रहेको छ होइन। तपाईँले चाहिँ यो चाहिँ डाइरेक्टै आएको छैन भने आर्किटेक्चरलमा सेलेक्ट गर्नु होला। आर्किटेक्चरलमा सेलेक्ट गरिसकेपछि बल्ल यो डोर विन्डोको तपाईँको अप्सन यहाँ देखाउँछ। त्यसपछि अहिले चाहिँ मैले चाहिँ आफ्नो ड्रोइङ चाहिँ केमा बनाएको छु, फिट इन्चमा बनाएको छु। त्यही भएर चाहिँ मैले के गर्छु, इम्पेरियलवाला नै विन्डो सेलेक्ट गर्छु। यसलाई सेलेक्ट गर्नु होला। सेलेक्ट गरेपछि यहाँ चाहिँ कतै यहाँ राखिदिनु होला। यहाँ राखेर यसलाई क्लोज गरिदिनु होला। यसलाई क्लोज गरिसकेपछि तपाईँले के हेर्न सक्नुहुनेछ भन्दाखेरि यसमा क्लिक गर्नुभयो भने यहाँ विभिन्न एरोहरू रहेका छन् है। तपाईँले हेर्न सक्नुहुनेछ यो एरोले के गर्छ, यसरी फ्लिप गरिदिने काम गर्छ के तपाईँको है। यसरी फ्लिप गरिदिने काम गर्छ भने तपाईँको यसको साइज, अब साइज तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ एउटा के लिमिटेसन रहेको छ भन्दाखेरि तपाईँले चाहिँ यो रेडिमेड विन्डो भनेको चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो इन्टेरियर वाल 4 इन्च र 6 इन्चको लागि मात्र युज गर्न सक्नुहुनेछ। तपाईँले एक्सटर्नल वाल 9 इन्चको लागि युज गर्न सक्नु हुँदैन। किन भन्दाखेरि तपाईँले हेर्न सक्नुहुनेछ मैले यो एरो जस्तोमा क्लिक गरेँ भने तपाईँले के देख्न सक्नुहुनेछ भन्दाखेरि हाम्रो यो यसको चाहिँ तपाईँको चाहिँ हाइट भनेको 6 इन्चसम्म मात्र रहेको छ के होइन, रेडिमेडको होइन। त्यही भएर चाहिँ यो चाहिँ मिल्दैन। त्यही भएर चाहिँ तपाईँले चाहिँ 6 इन्च र 4 इन्च तपाईँको वालको थिकनेसको लागि चाहिँ यो विन्डो युज गर्न सक्नुहुनेछ। र यसको चाहिँ अब लेन्थ चाहिँ एडजस्ट गर्नुपर्नेछ, कति हाइट भनेर। लेन्थको चाहिँ फेरि तपाईँले के गर्न सक्नुहुनेछ, लेन्थको लागि एडजस्ट गर्नुको लागि यो एरोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले के देख्न सक्नुहुनेछ, यहाँ विभिन्न यहाँ रहेको छ 1 फिट, यहाँ क्लिक गर्नु 1 फिट, यहाँ 2 फिट, यहाँ 2 फिट 6 इन्च, यहाँ भनेको 3 फिट, यहाँ 3 फिट 6 इन्च, यहाँ कति छ 4 फिट होइन। अब मानौ मलाई कतिको चाहियो, अहिलेको लागि मैले 2 फिटकै राख्थेँ, त्यही भएर मैले यो 1 फिट रहेको छ, यो 2 फिटको रहेको छ। ल मैले अहिलेको लागि 1 फिटै राख्थेँ, यहाँ क्लिक गर्छु। सिम्पली यसलाई सेलेक्ट अनि यहाँ आएर क्लिक। मेरो डोर कतिको भइसकेको छ लेन्थ भन्दाखेरि 1 फिटको भइसकेको छ। त्यसको लागि चाहिँ तपाईँले मेजर गर्न सक्नुहुनेछ। मेजरमा थिच्ने डिस्टेन्स भयो होइन, यसमा मैले क्लिक, यताबाट क्लिक, 1 फिटको भइसकेको छ। 1 फिट भइसकेपछि अब यो भनेको चाहिँ तपाईँको त वालको थिकनेस हो, कति थिकनेसको वालमा चाहिँ लगाउन खोजिरहेको छ र खोजिराख्नु भएको छ, त्यसको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हाइट राख्नुपर्ने हुन्छ। यसमा मैले क्लिक गर्दाखेरि तपाईँले डिस्टेन्स हेर्न सक्नुहुनेछ। मेजर गर्छु मैले डिस्टेन्स, फेरि पनि यहाँ 1 क्लिक, फेरि पनि यहाँ 1 क्लिक, 4 इन्चको रहेको छ होइन। अब मानौ तपाईँलाई 6 इन्चमा गर्नु छ भने सिम्पली यसलाई क्लिक गर्ने अनि यो एरोमा क्लिक गरिसकेपछि यहाँ 6 इन्च अप्सन रहेको छ। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ माथि ड्यास ड्यास लाइन छ नि होइन, तपाईँले 5 फिट यहाँ माथि के गर्न सक्नुहुन्छ, 6 इन्चमा जस्ट क्लिक गरिदिनु भयो भने 6 इन्चको तपाईँको थिकनेस बन्नेछ। अहिलेको केसमा मेरो प्लान चाहिँ जम्मा 4 इन्चको रहेको छ इन्टरनल वाल, त्यही भएर मैले 4 इन्च सेलेक्ट गर्छु। मेरो चाहिँ के भइसकेको छ, यो एडजस्ट भइसकेको छ। अब यसलाई मैले के गर्छु भन्दाखेरि सिम्पली यसलाई मैले मुभ गर्छु। अब मुभ गर्नु पर्यो, सिम्पली मैले CM for move गर्छु। मुभ गरेर मैले यसलाई यहाँ राख्छु। यहाँ राखिसकेपछि अब मलाई चाहिँ यहाँ लाउनु छ, कता भन्दाखेरि यो 4 इन्चको वालमा लाउनु छ होइन। त्यसको लागि मलाई यहाँ सेन्टर चाहिने गर्दछ होइन। अब यसमा सेन्टरमा राख्नु पर्यो, यहाँ सेन्टर खोज्न गाह्रो हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ यल फर लाइन इन्टर गर्छु। त्यसपछि यसको सेन्टर खोज्छु। सेन्टर खोजिसकेपछि एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्छु, इन्टर गरिदिएँ। त्यसपछि मैले अब के गर्छु भन्दाखेरि मैले जुन यो 1 इन्च फिटको चाहिँ वाल बनाएको छु त्यसलाई सेलेक्ट गर्छु।
अनि एम फर मुभ गर्छु। एम फर मुभ गरेर मैले यसको चाहिँ के गर्छु भन्दाखेरि सेन्टर पोइन्टलाई लिन्छु। सेन्टर पोइन्टलाई लिइसकेपछि मैले के गर्न सक्छु भन्दाखेरि यसको मिड पोइन्टमा गएर राखिदिन्छु। यति गरिसकेपछि यसलाई चाहिँ डिलिट, यो डिलिट भइसक्यो। यति भइसकेपछि हाम्रो तिनटै मेथड कम्प्लिट भइसकेको छ। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गर्नुहोला र साथीहरूमा चाहिँ सेयर गर्नुहोला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.